यसरी हिँडिरहेको छु म। अनि मलाई चाहिँ नि तपाईँको यो त्यो भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो, मिडिया मार्फत भनेको क्या।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक आङकाजी शेर्पा दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, टस्टेले।
दाई के छ, आराम हुनुहुन्छ नि होइन?
हजुर, आराम छु।
आङकाजी दाई, जस्तो भनौँ न, यतिखेर देशी विदेशी एकदमै चहलपहल बढाएको छ। नेपालमा यो नयाँ बन्ने सरकार जुन छ त्यो सरकार चाहिँ एसपिपी सम्झौता पास गर्नको लागि बन्ने सरकार हो। यहाँ चाहिँ तपाईँको फ्री टिबेट मुभमेन्टको गतिविधिहरू चाहिँ एकदमै तपाईँको बढ्न गयो। अब छिट्टै नै तपाईँको दलाई लामालाई 15औं चाहिँ दलाई लामा अब नेपालबाट घोषणा गर्दैछ भन्ने एक किसिमको चाहिँ अब यो प्रतिरोधहरू प्रतिक्रियाहरू आइरहेछ। यो विषयमा के छ तपाईँको धारणा?
अब म यस्तो छ, म के भन्छ भने इन्डियाबाट के अरे त्यहाँका महागुरुहरू अनि शङ्कराचार्यको शिष्यहरू सेना चाहिँ सेनाले चाहिँ गार्ड दिएर ल्याउने, भारतीय भट्टलाई उसको पुजारी बनाएर राख्न मिल्छ भने दलाई लामालाई राजनीतिक इस्यु छोडेर बौद्ध मार्गीहरूको महान गुरु मान्न के आपत छ?
ए।
विश्वमा प्रत्येक धर्मका एउटा महान गुरु हुन्छन्, जस्तै क्रिस्चियनहरूको पोप होइन, अनि त्यस्तै गरेर के मुस्लिमहरूको छन् होइन, हिन्दूहरूको पनि छ शङ्कराचार्य भनेपछि यतौ शङ्कराचार्य। दलाई लामाले आफूलाई जबसम्म पोलिटिक्सको लिडरको रूपमा राख्छन्, चाइनाको आपत्ति रह्यो। चाइनाले पनि दलाई लामालाई के भन्छ भने एउटा बुद्धिस्टको धार्मिक गुरुको रूपमा आफूलाई यदि रूपान्तरण गर्न धार्मिक के अरे दलाई लामा चाहन्छन् भने जसरी पोप जोन पललाई इटालीले त्यत्रो सम्मान सहित चाहिँ उनीहरू एउटा सहरै उहाँको नाममा राखिदिएको छ, हामी दलाई लामालाई सेना उसको सुरक्षाभित्र के सुविधा दिनुपर्छ हामी तयार छौँ भनेर चाइनाले एक प्रकारको रूपमा इन्डाइरेक्टली विभिन्न खालि उहाँले फ्री टिबट, स्वतन्त्र टिबटको चाहिँ कुरा गरिदिनु भएन।
ए, त्योसम्म तयारी छ।
टिबट चाहिँ चाइनाको एज अ पार्ट हो, अटोनोमी हामी we are ready, दलाई लामा धर्मगुरु मान्न हामी रेडी, तर टिबेटनहरूको टिबेटको चाहिँ पोलिटिकल लिडरको रूपमा चाहिँ भनिदिनु भएन भन्ने चाहिँ उहाँको कुरा भएपछि त्यो समस्याबाट मुक्त हुन दलाई लामाले पोलिटिकल जुन एक्टिभिटिजबाट उहाँ अलग भएर उहाँ धार्मिक गुरु मात्र भए भनेर उहाँले घोषणा पनि गर्नुभएको छ।
एक थरीबाट घोषणा पनि गर्नुभयो, उहाँ कम्प्रोमाइजमा आउनु भएको।
अहिले लुम्बिनीमा दलाई लामा संसारका चाहिँ के धर्मगुरु आइसके होइन, विभिन्न चाहिँ बुद्धिस्ट देशबाट चाहिँ गुरुहरू आइसके। अब दलाई लामा जो बुद्धिस्टहरूको चाहिँ एउटा ठुलो गुरु हुनुहुन्छ, उहाँ अहिलेसम्म त्यहाँ आउनु पाइरहेको छैन। अनि यो बिचमा फेरि स्याल कराउनु कुखुरा हराउनु भने चाहिँ फेरि हाम्रा धर्मगुरुले पनि नचाहिने नचाहिने चिजहरूमा गतिविधि बढाउन थाल्नुभयो। यो बौद्धभित्र एकजना लामाले राजालाई लगेर चाहिँ नि, राजा त के भन्ने त्यसलाई, पूर्व राजा पनि भनौँ त ज्ञानेन्द्र बहादुर शाहलाई लगेर एउटा मन्दिरको उद्घाटन गरायो, त्यसले पनि ठुलो विवाद जन्मायो। अर्को काम दलाई लामाले फेरि जेनजी मुभमेन्टको सुशीला कार्कीलाई बधाई दियो।
बधाई दिनु।
अब नरेन्द्र मोदीको दबाबमा दियो, योगी आदित्यनाथको दबाबमा दियो, म जान्दिनँ, तर उहाँले बोल्नु नपर्ने चिज विषयवस्तुमा बोल्दाखेरि यहाँ ठुलो चाहिँ विवाद यसले सिर्जना गर्यो।
इस्यु बन्यो। एकछिन नीतिमा खतरा भयो भन्ने हिसाबले चाहिँ यहाँनिर
हो, त्यही कारण अब सबैले के बुझ्नु पर्यो भने राजनीतिभित्र धर्म प्रवेश गरे पनि त्यो भयानक, त्यो डरलाग्दो हुन्छन्।
एकदम हो,
राजनीतिले पनि धर्ममा प्रवेश गर्न खोज्यो भने झन् त्यो डरलाग्दो हो।
झन् डरलाग्दो
यो एक अर्कामा जस्तै दहीभित्र, दुधभित्र अथवा दुधभित्र कागज हाल्यो के हुन्छ?
कागती हाल्दै दुध फाट्यो नि त,
न कागतीको अस्तित्व हुन्छ न दुधको अस्तित्व हुन्छ। त्यही कारणले अघि मैले भनेको छु, राजनीति गर्नलाई धर्मको पनि प्रयोग गर्नु भएन, धर्म गर्नलाई धर्मगुरु राजनीतिको प्रयोग गर्यो भने त्यसले उसको प्रेस्टिजमा ठुलो ठुलो प्रश्न चिन्ह उठ्छ।
विशुद्ध विशुद्ध हो,
उसको मात्र होइनन्, यदि दलाई लामाले भोलि यसरी प्रत्येकजना नेपालको राजनीतिक घटना परिघटनाको बारेमा उसले यसको बधाई र विरोध गर्न थाल्यो भने भोलि बुद्ध धर्ममाथि सङ्कट आउँछ भने उसले पनि बुझ्नु पर्यो नि।
चासो हो, एकदम एकदम पक्कै पनि हो।
अनि भोलि हिन्दूको शङ्कराचार्यहरूले यहाँ चाहिँ काङ्ग्रेस जित्दा बधाई दिन थाल्यो, कम्युनिस्ट जित्दा सराप्न थाल्यो भने त अनि त्यो भट्ट त त्यही जिउँदै त्यही पशुपतिमा जाने गाड्ने अवस्था पनि आउन सक्छन्। त्यही कारणले मैले धर्महरू राजनीतिबाट निरपेक्ष हुनुपर्छ, अनि राजनीतिहरू पनि धर्मबाट निरपेक्ष हुनुपर्छ। त्यसै कारण हामी धर्मनिरपेक्षको निरपेक्षताको सन्दर्भ त्यो हो कि धर्मले पनि राजनीति सापेक्षित काम गर्नु भएन, होइन?
हो,
अनि राजनीतिले पनि धर्म चाहिँ सापेक्षित काम गर्नु भएन, कुरो त्यही हो एकदम।
हस्तक्षेप गर्नु भएन। क्लियर कुरा चाहिँ त्यो हो तपाईँको। अब अनि भनेपछि यो जुन किसिमको पछिल्लो समय चाहिँ अब एकदमै अब त्यहाँबाट लामाहरू आउने या विभिन्न किसिमको गतिविधिहरू गर्ने, यो अलिकति चाहिँ अब यो फ्री टिबेटको मुभमेन्टको चाहिँ तपाईँ
अनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु, नन एलाइनमेन्ट असंलग्नताको उसमा विश्वास गर्ने चिनले हिजो भारतले त मन्त्री पठाउँथ्यो, अहिले त चिनले त चाहिँ सेना प्रमुखहरू त पठाउन थाल्यो नि, पठाउन थालेन।
नीति
एमालेको त प्रशिक्षण कार्यक्रमै चाइनिजको नेताबाट चलाइयो।
अनि
अब यसो भइसकेपछि चाहिँ अनि
उहाँहरू पनि घुसपेट गर्न थालिसक्नुभयो यतिखेर।
भनेर मैले भने केही फरक पर्दैन। दलाई लामाको चेला खालि उहाँले फ्री तिब्बतको इस्युज यहाँ उठाउनु भएन,
ए एउटै मात्रै हो,
किन हो बाँकी धार्मिक प्रवचन दियोस् के फरक पर्छ?
पाइयो नि त होइन,
पोप जोन पल नै आएर भोलि यहाँनिर भाषण दिन्छ भने त पाइयो नि, किनभने यहाँ त क्रिस्चियनहरू टन्न छन्।
स्वागत योग्य छ।
भोलि चाहिँ मुस्लिमहरूको त को हुनुहुन्छ, मलाई विश्वव्यापी चाहिँ मान्य धर्मगुरु कोही हुनु होला, उहाँ आइदियो भयो, होइन?
हजुर
अब हिन्दूहरूको चाहिँ सबभन्दा ठुलो धर्मगुरु त सायद इन्डियामा होला, शङ्कराचार्यहरू आइदियो केही समस्या भएन।
एकदम,
हाम्रो पनि दलाई लामाले आएर यहाँ राजनीतिक कुरा गर्नु भएन, तर बुद्ध धर्मको ज्ञान यदि उहाँले बाँड्न चाहन्छ, उहाँले अहिलेसम्म अविवाहित होइन, एउटा चाहिँ जुन प्रकारको ध्यान तपस्या गर्नुभएको छ नि, जीवन के हो, जगतलाई बुझ्ने तरिका के हो, होइन, जीवन किन अनित्य छ, अनित्यको चाहिँ सिद्धान्तलाई चाहिँ स्वीकार्दाखेरि हाम्रो उसमा चाहिँ कस्तो खालको चाहिँ उस रहन्छ भन्ने कुरालाई नबुझिकन अनि फेरि उहाँले पनि यस्तो चाहिँ एउटा के अरे प्रधानमन्त्री हुँदा शुभकामना दिने, अब सुशीला कार्कीलाई शुभकामना दिइसकेपछि उहाँलाई एउटा चाहिँ बाध्यता के हुन्छ भने भोलि अब नयाँ अब नेपालको कोही प्रधानमन्त्री हो भने उहाँले दिनुपर्ने हुन्छ।
एकदम हो, उहाँलाई पनि दिनु पर्यो, दिएन भने डाउट त्यहीँबाट सुरु भइहाल्यो फेरि।
अनि भोलि प्रचण्ड र केपी ओली भयो त उहाँ त कम्युनिस्ट हो, कम्युनिस्टले उहाँलाई लखेटेको हो, दिने कि नदिने भन्ने प्रश्न उठ्छ नि त।
आउँछ फेरि हो।
यस्तो खालको अप्ठ्यारो आउँछ क्या। त अहिले मैले सबभन्दा निरपेक्षता, धर्म र राजनीति पृथक हो, एकले अर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्यो भने त्यसले समस्या बाहेक समाधान ल्याउँदैन।
कित्ता छुट्नु पर्यो भन्ने कुरा हो तपाईँको। उहाँलाई पनि निकास दिँदैन, अब अन्य कुराहरू त बाढ पहिलो त अटोमेटिक भइहाल्छ।
त्यति कुरा उहाँले बुझ्नु पर्यो। उहाँ
नेपालमा जस्तो भनौँ न फ्री टिबेट मुभमेन्टका कुराहरू चलिरहेछ, यहाँ तपाईँको चाहिँ अब आदिवासी जनजातिहरू चाहिँ उठ्दाखेरि जस्तो टासी लान्जमकै कुराकानी गर्दाखेरि यतिखेर पनि अब त्यहाँ चाहिँ अब फ्री टिबेट मुभमेन्टको संलग्न व्यक्ति भनेर आरोप लगाएको छ, यो के छ सत्यता यसमा?
सुन्नुहोस् न, फ्री भुटानको कुरा उठ्छ उठ्दैन?
आउँछ।
भुटानी शरणार्थीलाई यहाँ चाहिँ ज्वाइँ जस्तो पाले, भुटान विरुद्धमा चाहिँ आन्दोलन गर्ने चाहिँ लालटेन बाल्टी लगाएर चाहिँ कागर बिटाको नाका कटाउने होइन। टिबेटनहरूले त्यो कुरा गर्दाखेरि गर्ने कुरा हो, दिने कुरा बेग्लै होला, उसको राजनीतिक स्वतन्त्र कुरा हो नि त, होइन? अहिले चाहिँ तपाईँ कश्मीरमा चाहिँ फ्री कश्मीरको कुरा उठिराखेका छन्, होइन?
एकदम हो, भित्रभित्र त उनीहरू तपाईँको पार्टिसनै चाहन्छन् नि फेरि।
यो चिजलाई नै मैले भने नि, नेपालले चाइनाको राजनीतिमा नेपालले हस्तक्षेप गर्नु, इन्डियाको राजनीतिमा नेपालले हस्तक्षेप, भुटानमा के हो भन्दाखेरि अधिकतम भुटानका चाहिँ शरणार्थीहरू पहाडे ब्राह्मणहरू जो झापामा बस्दथे, परेपछि नेपाल सरकारले भुटानी शरणार्थी पनि सफ्ट कर्नर दियो, उसलाई त त्यहाँ क्याम्पै राखेर होइन भिसा लिएर चाहिँ उहाँ पठाइदियो, होइन?
सुरक्षा दियो, अमेरिका पठाइदियो, अझ कति त घोटाला पनि गर्नु रहेछ त्यहाँनिर, त्यो पनि बुझ्यो।
अब टिबेटनहरू पनि जमानामा होइन भारतको दबाबमा टिबेटबाट चाहिँ भागेर आएको शरणार्थी यहाँ प्रोटेक्सन, अब टिबेटन शरणार्थी क्याम्प त हाम्रो सोलुमा दुई तिनवटा छन्, डोरपाटनमा थियो। अनि उनीहरूलाई चाहिँ के अरे इन्डिया जाने अथवा विदेशमा जाँदाखेरि पासपोर्ट दिनेसम्म काम भयो, होइन? यो भनेको प्रत्येक पोलिटिकल के अरे प्रत्येक कन्ट्रिजले रेफ्युजीप्रति गर्ने एउटा चाहिँ सैद्धान्तिक। अब रोहिङ्ग्याको कुरा छ, रोहिङ्ग्या पनि शरणार्थी हो, शरणार्थीको रूपमा आयो भने होला हामीले उसको ब्याकग्राउन्ड भन्दा पनि उसलाई शरणार्थीको दृष्टिकोणबाट राज्यले दिनुपर्ने प्रोटेक्सन उसलाई। अझ हाम्रो नेपालीहरू कति चाहिँ विदेशमा गएर एसाइलम लिएर बसेका छन्, राजनीतिक चाहिँ शरण लिएर बसेका छन्, होइन? तर अमेरिकाले त्यो ढङ्गले त व्याख्या त गरेको छैन नि।
छैन।
ऊ आयो जुनसुकै सरकारबाट आयो शरणार्थीको रूपले लियो। चाइनाको पनि मान्छेहरू कतिजना अमेरिकाबाट एसाइलम लिन्छ, उसले चाहिँ चाइनिज ए यो त मेरो एन्टी कन्ट्रीबाट आएको चाहिँ मान्छे त भनेर सोचेको छैन, होइन? त्यस्तो चाहिँ कुरा हामीले नेपाल जस्तो सानो मुलुकले प्रत्येक देशको राजनीतिक कुराहरूमा धेरै चाहिँ हस्तक्षेप गर्न थाल्यो भने त्यसले नेपालको अस्तित्वलाई सङ्कटमा पार्छ।
तैपनि उम्मेदवारको हिसाबले उठ्दाखेरि भोलि राज्यको पहुँचमा पुग्दाखेरि त्यहाँबाट चाहिँ अब अन्य गतिविधिहरू बढ्छ कि भन्ने डर पनि हो कि के हो खास भन्दा यो?
सुन्नुहोस् न, मैले भने मान्छेको रूप रङ हेरेर उसको विश्लेषण गर्ने हो होइन। तपाईँले टासी के अरे सुदन किराँतीको नागरिकताको प्रश्न उठ्यो, यो प्रश्न रवि लामिछाने नागरिकतामा किन उठाइँदैन?
अनि अहिले त उहाँले अब तपाईँको योजना नि ल्याइसक्नु भएको छ, हजुरले हेर्नुभयो होला नि, एकचोटिको नेपाली सधैँको लागि नेपाली भनेर भने।
अनि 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 त्यो किन भन्दाखेरि विदेशीको भोट तार्न छ उसलाई। अनि भोलि त फेरि त्यहाँ टासी जस्तो मान्छे उहाँ जाने के अरे बेला त भएको गुरुङ र मगर त्यहाँ पुग्यो भने त उहाँको नागरिकता छानबिन गर्नुपर्छ भन्न थाल्यो, ऊ फेरि उहीँ हुन्छन् फेरि।
ए उहाँले गरे ठिक, अरूले गरे बेठिक।
अब राष्ट्रिय परिचय पत्रको चाहिँ कुरा किन ल्याएको भन्दाखेरि नागरिकता बोक्ने त नेपालमा त टन्न छन्, विदेशमा छन्।
हो हो
हेर्नु यो राष्ट्रिय परिचय पत्रको चाहिँ कथा तपाईँलाई थाहा छैन?
कन्सेप्ट के हो त भित्री कुरा खास?
कथा के हो भन्दाखेरि विदेशमा आदिवासी जनजातिहरू लाउरेहरूको रूपमा सिङ्गापुर उसमा कहाँ कहाँ चाहिँ त्यही सेटल भएर बसेका छन्।
युके सुके धेरै ठाउँ
अब उनीहरूसँग त नेपाली पुरा नागरिकता वंशको आधारमा पाएको नागरिकता छ, त्यो हुन्छ उसले त प्रयोग गर्ने भयो। अब यसले नागरिकता त्यागेको प्रमाणित गराउनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ नियम लागू गर्यो।
लागू गरिदियो।
अनि त्यसपछि त उसको फेरि त्यो पुरानो नागरिकताको सबै बेली नागरिक बेली खोताल्दा नागरिकता त्यागेको हुन्छन्, त्यसपछि उसले त्यो राष्ट्रिय परिचय पत्र पाउँदैन, भएको नागरिकता पनि रद्द हुने भएपछि उसले त्यो जुक्ति ल्याएको।
खासमा चाहिँ हो
खास राष्ट्रिय परिचय पत्र भनेको विदेशीका नेपालीहरूलाई नागरिकता विहीन बनाउने हिसाबले ल्याएको।
त्यो पोलिसी हो,
जब नेपालमा एउटा नागरिकताले सारा संसारमा काम गरेछ भने फेरि राष्ट्रिय परिचय पत्रको आवश्यकता के भयो?
त्यही त भने हो।
डिजिटलाइज गर्नु छ भन्यो भने चाहिँ नेपाली नागरिकताले चाहिँ डिजिटलाइज गर्दा पनि हुन्थ्यो त।
नागरिकतामा चिप्स हाल्दै, त्यही त नागरिकतामा चिप्स हाल्दै भइहाल्यो नि,
अर्काको देशमा एउटा चाहिँ सिटिजनसिप हुन्छ, त्यसले सारा संसारमा काम गर्छ। नेपालमा त्यसपछि निर्वाचन चाहिँ के अरे परिचय पत्र, त्यसपछि नागरिकता चाहियो, त्यसपछि त्यहाँबाट चाहिँ के अरे 10वटा चाहिँ किन चाहियो भन्नुहोस् त?
त्यही त प्यानको चाहियो,
अर्काको देशमा त्यहाँको चाहिँ नेसनल आइडी कार्डलाई लक गर्ने बित्तिकै उसको सारा डिटेल त्यसमा आउँछ।
आइहाल्छ। तपाईँले भने जस्तो त नागरिकतालाई डिजिटलाइज गर्यो भने यो सबै समस्या समाधान भइहाल्यो।
होइन कुन होइन, तपाईँले के कुरा बुझ्नु परेन। अहिले धेरै विदेशमा बसेका साथीहरूले बुझाएको छैनन् है। तैपनि मूलत विदेशीमा पहिलो सुरुमा चाहिँ ब्रिटिस सेनामा र भारतीय सेनामा नेपालको चाहिँ त्रिपक्षीय सन्धिको आधारमा भारतले पनि नेपाली सेना राख्न पाउने, ब्रिटेनले राख्न पाउने, त्यो चिजलाई उनीहरूको त वंशजको आधारमा त्यसको नागरिकता कन्टिन्यू भएको थियो नि।
हो,
त्यसलाई डिस्कन्टिन्यू कसरी गर्ने भन्दाखेरि एउटा नयाँ चिज ल्याइदियो। नयाँ चिज ल्याउन त त्यो त फेरि नेपालमा आएर सब प्रोसेस गर्नु पर्यो।
पुरानो त त्याग्नु पर्यो, त्याग्नु पर्यो, पुरानो त्याग्नु पर्यो।
अनि त्यसपछि त तपाईँको त पुरा कहीँ नागरिकता लिएको छैन भन्दा म त ब्रिटिस छु भन्दा ल तपाईँलाई पाउँदैन भने सिद्धिहाल्यो। यो कुनै राम्रो नियत नेपालमा जति कानुन ल्याउँछ नि त्यहाँ यहाँका मूलवासी आदिवासीहरूलाई अधिकारविहीन भूमि सुधार आयो। हिजो हामीले सामूहिक स्वामित्वमा रहेको खर्क चरीचरणहरूलाई राष्ट्रियकरण गरेर अब हिजो हामी स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो चाहिँ जडीबुटी त्यहाँबाट चाहिँ काठ दाउरा सङ्कलन गर्ने रुख आज राज्यको अनुमति बिना तपाईँलाई एउटा चाहिँ जडीबुटी पनि तपाईँले काट्न पाउँदैन।
किन पाउँदैन?
त्यसपछि भूमि सुधारपछि हाम्रो चाहिँ स्वामित्वमा रहेको सबै जग्गाहरू हाम्रो अधिकारबाट खोसिए होइन, राष्ट्रियकरण भयो होइन। अब त्यसपछि अर्को काना वन जङ्गल माथिको हाम्रो स्वतन्त्र अधिकारहरू खोसिए। अनि त्यसपछि हेर्नु माछा मार्ने माझी, भोटे, कुमालहरू जो चाहिँ नदीको किनार बसेर अब पेसा गर्छन्, अब अहिले चाहिँ धनाढ्यले चाहिँ नदी किन्ने, त्यो वरिपरि जनजाति अधिकारविहीन बस्ने भयो।
एकदम हो।
कारण प्रत्येक नेपालको कानुनले यहाँका आदिवासी मूलवासीहरूको अधिकार खोसिने बाहेक अरू केही नियतले त्यो ल्याएको हुँदैन। यदि नेपालमा कुनै नियत नयाँ कानुन आउँछ भने त्यो कानुनको मूल मकसद शासक जातिलाई अधिकार सम्पन्न बनाउने, शासितहरूलाई अझै थप चाहिँ दमन गर्ने नियतले हो होइन।
पोसाउने, दमन गर्ने।
वन जङ्गल
तपाईँले भने जस्तो गर्दाखेरि त तपाईँको नेपालमा त झन् यहाँ त पिछडिएको ठाउँबाट विभिन्न जनजातिबाट त धेरै मान्छेहरू राज्यको पहुँचमा आउनु पर्ने देखिन्छ नि त आङ्काजी दाइ।
जस्तो सुन्नुहोस्, जस्तो म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो सोलुखुम्बु जिल्ला भनेको शेर्पाहरूको बाहुल्यता भएको ठाउँ हो।
एकदम हो,
आज सोलुखुम्बुको जनसङ्ख्या चौथो नम्बरमा पुग्छ। त्यत्रो मेजोरिटी भएको शेर्पाहरू त्यहाँबाट किन गयो भन्दाखेरि उसको चौरी पाल्न बसेर बस्ने कानुन कठिनाइ बनाइदियो।
एकदम हो,
त्यहाँ चाहिँ के भन्छ नेसनल पार्क बनाइदियो। हिमाली र पहाडी क्षेत्रमा यति नेसनल पार्क बनाएको छ कि त्यो नेसनल पार्कभित्र एउटा शेर्पाले एउटा रुख काट्दाखेरि उसले हत्कडी लाउनु पर्ने अवस्था आएछ।
अतिक्रमण गर्दै आयो।
त्यो भित्रको शुल्क उसले उठाउने, राज्यले उठाउने होइन। अब त्यहाँ सेनाहरू सबै पहाडे बाहुन राख्ने, त्यहाँको शेर्पा त सेना नेसनल पार्कको सेना त बनाएको छैन नि, रसोको नेसनल पार्कको सेना तामाङ त बनाएको छैन नि।
छैन।
तल चाहिँ के भन्छ चितवन र चाहिँ के उहाँ बाँके बर्दियाको चाहिँ नेसनल पार्कको सेना त त्यहाँको थारू र चाहिँ मुसलमान त बनाएको छैन नि। बनाइदिएको त्यो पनि बसी बसी चाहिँ नि होइन 60
एकदम। अनि त्यहाँको भूमिको रक्षा त, प्रकृतिको रक्षा त उनीहरू आफैले गर्छन् नि।
हो उनीहरूले गरेको थियो नि। हो अब
त्यो तपाईँले भने जस्तो त्यहाँ प्रयोग गर्ने सेना त बरु सिमानामा प्रयोग गरिदिउँ न।
हो पहाडे आर्य मूलका मानिसहरूले त्यहाँ सेना राखिदिएछ हेर्नुहोस् है। अब त्यहाँ कारमाट गर्न पाउँदैन छ, दसैँको चाहिँ त्यो मारको दिन सेनाको ब्यारेक्समा ड्याङ्ग भोका कालो बोका काट्छ। कति प्रतिकूल कुरा छ हेर्नु न। त्यहाँको चाहिँ शेर्पाहरू वर्षमा 3 महिना टुरिस्टसँग लागेर बडा मुस्किलले 2 लाख पनि कमाउँदैनन्, तर त्यही ठाउँमा चाहिँ पहाडे आर्य मूलका मानिसहरू सेनाका जागिर खाएर चाहिँ छोरछोरीले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, महिनाको 40-50 हजार तलब, पोसाक भत्ता खाएर बसिरहेछ। अनि प्रत्येक विकासले त्यहाँका स्थानीय जनताहरूलाई अलग गराउँछन् भने त्यस्तो चिजले त अर्थ राख्दैन नि। तपाईँ उसमा जानुहोस् चाइनामा, म तपाईँलाई उदाहरण दिन्छु, चेङ्दु भन्ने ठाउँमा त्यहाँ चाहिँ रेड पान्डाहरू र प्रजनन एउटा चाहिँ त्यहाँको वातावरण, त्यहाँको वन जङ्गल सबै चिजले त्यो अति उपयुक्त भएपछि विश्व रूपमा त्यसलाई चाहिँ एउटा चाहिँ प्रजनन क्षेत्र बनायो रेड पान्डा हाप्रे।
संरक्षित गरे। ए
अब त्यसो गर्दा उसले चिन्ता के त्यहाँका मानिसहरूको परापूर्व कालदेखि चल्दै आएको धर्म, संस्कार, संस्कृति, उसको रोजगारीमा प्रतिकूल असर पर्छ कि पर्दैन भनेर चाहिँ मूल्याङ्कन गरेर चाहिँ पर्छ, तर अब नपर्ने काम गर्नु पर्यो भने चाहिँ के गर्यो भन्दाखेरि त्यो भनौँ न केन्द्र खोल्नुभन्दा अगाडि त्यहाँका मानिसलाई सबैलाई एनिमल डक्टर पनि त्यहीँको मान्छे, टुर गाइड पनि त्यहीँको मान्छे, कर्मचारी पनि त्यहीँको मान्छे, त्यहाँबाट आएको पैसाले त्यहीँको धर्म संस्कृतिलाई संरक्षण गर्न त्यही प्रयोग, अथवा त्यहाँबाट आएको आर्जन बेजिङमा जाँदै नजाने।
भोगचलन गर्न पाउने अधिकार, एरिया एरिया ए जोगाउने स्थानीय हिसाबमा पहुँच
अनि स्थानीय मान्छेहरू बुढाबुढी जो कामै गर्न सक्दैनन् उसको काम तलब पाउँछन्, उसले चाहिँ त्यहाँ आउने आगन्तुकलाई विगतमा उनीहरूको जीवनशैली के थियो भनेर सङ्ग्रहालय बनाएर त्यहाँ सङ्ग्रहालयमा उनीहरू प्रदर्शन गर्छ। हेर्नुहोस्, युवाहरू ट्रक चलाउने उनीहरू, भेटनरी डक्टर पनि उनीहरू, टिकट सेल पनि उनीहरू, टुर गाइड पनि उनीहरू, अथवा त्यहाँको एकजना मान्छे पनि त्यो प्रोजेक्टले गर्दा अब अहिले तपाईँ चितवनमा हेर्नुहोस्, हिजो थारू स्वतन्त्र ढङ्गले हात्ती चढेर वन जङ्गलमा चाहिँ टुरिस्ट दाउरा घाँस हात्तीमाथि चढाइ ल्याउँथ्यो, आज एक बारी दाउरा चाहिँ उसको जङ्गलबाट ल्याउनुहोस् त हत्काएर थुनिदिन्छ।
टुरिस्ट घुमाउँथ्यो,
एउटा घुङ्गी टिप्ने चेपाङलाई गोली हानेर मारियो, अनि आफूले के अरे जमिन रक्षाको लागि बनाएको टाढामा आगो लगाइदियो होइन। अनि यस्तो खालको विकास होइन, यस्तो मैले भने कानुनहरू आउँछन् त्यो हाम्रो प्रतिकूल हुन्छन्।
दमनकारी है हो।
अब हेर्नुहोस्, म एउटा तपाईँ अनुरोध चितवनमा जाँदाखेरि
तपाईँको भनेपछि यो नयाँ किसिमको जस्तो भनौँ न सरकार बनेपछि कानुन संशोधन गर्दा यो पाटोहरू समेट्न
गर्दै गरेँ कि मैले भने तपाईँलाई यत्रो उदाहरण दिइसकेँ, यत्रो 400 वर्षको नभएको संशोधन के हुन्छन्? परिवर्तनको नाममा बाहुनको नेतृत्व स्वीकारेर जाने हो।
अनि यहाँ प्रतिशोध उनीहरू बिचमै अब एउटाकोलाई अर्को लाग्ने।
प्रतिनिधित्वको नाममा हिजो राजाको नाममा त्यही बाहुनले स्वीकार्नु पर्यो, त्यसपछि बहुदलीय व्यवस्था आयो त्यही बाहुनले स्वीकार्नु पर्यो। हिजो चाहिँ के अरे तुलसी गिरी थियो, पछि विश्व प्रसाद कोइरालाले स्वीकार्नु पर्यो। विश्व प्रसाद कोइराला पछि त्यहाँबाट कम्युनिस्टको नाममा मनमोहन अधिकारीले स्वीकार्नु पर्यो। त्यसपछि आएर उसको के अरे प्रचण्डले स्वीकार्नु पर्यो। भनौँ न प्रत्येक परिवर्तनको नाम। त्यसपछि युवाको नाममा रवि लामिछाने जस्तो चाहिँ के अरे ठग बाहुनले स्वीकार्नु पर्यो।
जस्तो बालेन शाह प्रधानमन्त्री भएर भोलि ऊ गर्ने तपाईँ
हुँदै हुँदैन। तपाईँ ठोकेर ल्याउनुहोस्, हिजो बालेन शाहको मेयर हुँदा समर्थकहरू आज त्यो तेली शाह चाहिँ देशको प्रधानमन्त्री भयो भने राज्य व्यवस्था चाहिँ उसको हातमा जान्छ भने त्यो बालेन शाहलाई मैले भनेको छु झापामा बालेन शाह चाहिँ हराउँछ। हेर्नुहोस् है, यो त रवि लामिछानेको
जितेर आए पनि उसलाई प्रधानमन्त्री बन्न
हुँदै हुँदैन। कतिवटा चाहिँ विवाद निकाल्छ। हिजो एउटा निकाल्यो, हिजो चाहिँ मेयर उठ्दाखेरि होइन पातलो स थियो, तेली शाह थियो, अहिले आएर मोटो स बनाएर मुद्दा हालिसक्यो गृह मन्त्रालयमा, त्यसलाई नै न्यु बनाएर निकालिदिन सक्छ।
हो अहिले चुप लाएर बस्ने, जितेपछि फेरि अनि जाहेर गरिदिने फेरि।
हो हो। अब चितवनमा के एउटा घटना भयो भने म एकचोटि गएँ, त्यहाँ चितवन महोत्सव हुँदो रहेछ, होटल चलाउने सबै थारू, होटल एसोसिएसनको चाहिँ अध्यक्ष चाहिँ कोनी के है अरब बाहुन, अनि भने फेरि त्यो चाहिँ सबै हात्ती माउतीहरू चाहिँ थारू छन्, त्यो फेरि त्यो माउती बाहुन, अनि पोलो खेलाउने त्यो माउतीहरू सबै बाहुनले के अरे थारूले खेलाउँछन्, अनि बाहुनको नाम आउँछ।
ए
अनि मैले भने नि त्यहाँको स्थानीय जनता, मूलवासी, आदिवासीहरूको अस्तित्वलाई, त्यहाँको धर्म संस्कृतिहरूलाई कुनै पनि विकास त्यसको प्रतिकूल हुन्न, त्यसको अनुकूल बनाएर चाहिँ गरिदियो भने विकास पनि सस्टेन गर्छ, उसको भाषा धर्म पनि सस्टेन गर्छ।
लाई प्रायोरिटी दिनु पर्यो हो।
तर एकले अर्कालाई कन्ट्राडिक्ट गर्यो होइन।
देश विकास मुलुकै विकास हुन्छ नि त।
आज ताराभिरमा चाहिँ के अरे शिवपुरी राष्ट्रिय निकुञ्जमा त्यहाँका तामाङहरू सबै लखेटेर त्यहाँ चाहिँ बँदेल जेन पालेर आएछ। रसुवाको हालत तपाईँ हेर्नुहोस्, रसुवामा मैले भनेको छु त्यहाँ बँदेल चाहिँ संरक्षण गरेका छन्, अनि बँदेलले तामाङको चाहिँ के अरे आलु खायो भने
तामाङलाई गोली हान्ने अथवा कारवाही गर्ने
के तामाङले चाहिँ बँदेललाई चाहिँ अब बँदेल त चाकसो गरेर ल बँदेलजी तपाईँ जानुहोस् त भन्नु मिल्दैन, टाढोमा ढुङ्गा त हान्नु पर्यो। अनि घाइते भयो भने ल संरक्षित वन्यजन्तुमाथि आक्रमण भयो तँलाई चाहिँ यति वर्ष जेल। तराईमा त्यही छ, संरक्षित हात्ती आएर चाहिँ बाली नष्ट गर्छन्, थारूहरू ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था आउँछन्।
एकदम हो। चितवनमा हेर्नु पटक पटक तपाईँको बाघले आक्रमण गरिरहेछ होइन, मरिरहेछन् मान्छेहरू।
ए के छ क्षतिपूर्ति छ? हामीले त म जनजाति महासङ्घ महासचिव हामीले त 6 दिनको 7 दिन एउटा लासै उठाएन। अनि अहिले बल्ल चाहिँ काजक्रिया खर्च भने कति दिने एउटा कानुन बनाएको छ।
20-30 हजार देला, त्यो कहिले दिने त्यो त पनि थाहा हुँदैन, टुङ्गो हुँदैन।
त्यस कारण कानुनहरू यस्तो खालको हामी त्यहाँको स्थानीय जनता होइन, त्यहाँको आदिवासीहरू मूलवासीहरूको प्रतिकूल हुने गरेर गरिनुहुन्न भन्ने हाम्रो मूल मान्यता हो।
भने यो सम्बोधन हुन कति वर्ष लाग्छ थाहा छैन।
अब यहाँ हिन्दू नस्ले चिन्तन कस्तो छ, पहाडी आर्य ब्राह्मणहरूको नस्ले चिन्तन कस्तो छ भन्दाखेरि आज के परिवारले गाई किन काट्न नपाउने भने के अरे ल त्यो सुनारको चुनावै हार्ने स्थिति पुर्याइदिइसक्यो त्यो विषयवस्तु एउटा त्यो अभिव्यक्तिले
खगेनको सुनार त्यो एउटा अभिव्यक्तिले होइन, कहिले बोलेको त्यो पनि ताजा बोल्या होइन, त्यो पहिला बोल्या हो कि।
होइन। अब अस्ट्रेलियाको राष्ट्रिय
ल फेरि तपाईँले यो भन्दाखेरि मलाई ठ्याक्कै एउटा सम्झना आयो कि जस्तो अर्को एउटा तपाईँको चाहिँ अच्युतम लामिछानेले गाईको मासु ट्रेड गरेर मनज्ञ आमदानी गर्न सकिन्छ बोलेको त्यो सामसुम भयो फेरि त्यो घटना
त्यो कहाँ कहीँ प्रभोक त्यसलाई फेरि पुनरुत्थान गरेको छैन, हराउनु हो।
छैन, लामिछानेले बोल्या हो।
अब त्यसपछि अब तपाईँ अस्ट्रेलियाको राष्ट्रिय जनावर के भन्नु, काङ्गारू। काङ्गारू मजाले खान पाउँछ त्यहाँ। काङ्गारू खाने मान्छेले त्यहाँ चाहिँ जेल हाल्दैन।
ए है,
यति धेरै काङ्गारू भयो यहाँको, जस्तै गाईको बाछा धेरै भएर सडकमा दुर्घटना भए जस्तै गरेर काङ्गारू धेरै भएर सरकारले काङ्गारूको चाहिँ के अरे मासुको चाहिँ बिक्री वितरण गर्ने कुनै उद्योग छन् भने उसलाई चाहिँ के अरे ट्याक्स पनि कम गराउने।
ए प्रोत्साहन गरिदियो उल्टो
अब फ्रान्सको राष्ट्रिय जनावर भाले हेर्नुहोस्, भाले खाँदैन फ्रेन्चहरूले, ए चिकन रोस्ट बनाएर दिएको हुन्छन् होइन।
मजाले।
सबभन्दा अनौठो कुरो के भन्छ अस्ट्रेलियामा अझै हेर्नुहोस् है, स्थानीयलाई कति महत्त्व, त्यहाँ तपाईँले कुनै तपाईँको जग्गा छ,
फेरि यसो भन्दै गर्दा आङकाजी दाईलाई पनि अब यो चाहिँ यस्तो भयो भन्ने खालको कुराहरू आउला नि त।
मलाई केही फरक पर्दैन, मैले यो त कतिचोटि भनिसकेको छु, कतिचोटि भनेको छु, ए मलाई टिबेटन होइन शरणार्थी जे जे भन्छ भन्नुहोस्, I don't care, मैले उठाउनु पर्ने विषय हो, सत्य हो होइन।
जे हो त्यो हो, सत्य हो।
अब तपाईँ अस्ट्रेलियाको एउटा म राम्रो घटना सुनाउँछु। त्यहाँ तपाईँको जग्गामा सरकारले प्रत्येक रुख बिरुवाको वर्गीकरण गरेछ। एउटा त्यही माटोमा उम्रने रुख बिरुवा, जस्तै आदिवासी प्लान्ट अथवा नेटिभ प्लान्ट भन्छ, होइन प्रकृति होइन, अस्ट्रेलियामा मात्र उम्रेको रुखहरू त्यहीको माटोले परापूर्वकालदेखि फेरि जो मान्छेले हुन्छ नि अब नेपाली गयो खोर्सानी रोप्ने, कसले कुनै टिम्बु रोप्ने, त्यो बाहिरबाट ल्याएको प्लान्ट आयातित प्लान्ट, अनि तपाईँको जग्गामा त्यही सधैँ परापूर्वकालदेखि फलिरहने चाहिँ प्लान्ट छ, वर्गीकृत प्लान्ट छ भने तपाईँलाई जग्गा खन्नु पर्यो भने नगरपालिकालाई खबर गर्नुपर्छ।
ए प्रकृतिले दिएको। ए आयातित होइन। ए
म अब मेरो जग्गा खन्दैछु, मेरो जग्गामा यतिवटा चाहिँ के अरे त्यहाँको नेटिभ प्लान्ट छ, त्यो प्लान्ट चाहिँ अब मलाई अन्त ठाउँमा सार्नलाई अनुमति दिनु पर्यो भने चाहिँ अनि नगरपालिकालाई ठाउँ तोकिदिएपछि त्यहाँको सबै प्लान्टहरू नगरपालिकाको सहमतिमा सारेपछि मात्र तपाईँ त्यहाँ घर खन्न पाउँछ।
रुख छ।
अथवा स्थानीय बासिन्दा र स्थानीय बोट बिरुवा वन्यजन्तुलाई कुनै पनि विकासले विस्थापित गर्नुहुन्न भन्ने सिद्धान्तको आधारमा त्यो नियम बनाएको हो नि त।
ए बाधा पुग्नु भएन है।
ए या त शेर्पाको माने भत्काएर चाहिँ तपाईँको त्यहाँ सडक बनाइदिएको छ। अब सडकै बनायो भने त्यो शेर्पाको माने राखेको मतलब त तपाईँले त्यसलाई जहिले पनि दाहिने पारेर जाने हो के। जस्तै सूर्यमा छ नि चन्द्रमा दाहिने भएपछि सूर्य दाहिने कसो के लाग्छ भने चाहिँ हाम्रो त्यो मन्त्रहरू चाहिँ आफ्नो दाहिने चाहिँ राखेर हामी घुम्नुपर्छ कि। अनि त्यसलाई चाहिँ त्यसको प्रयोगलाई चाहिँ विस्थापित गर्नको लागि सडक त दुईतिरबाट खन्न सक्थ्यो, त्यसलाई बिचमा राखेर होइन, अनि ड्याममा त्यसलाई एक छेउमा राखिदिएपछि मान्छे घुम्न पनि नआउने, गाडीले घुम्न पनि नआउने बनाइदिन्छ।
एकदम।
अब माथि चाहिँ सलेरीको असाध्यै एट्र्याक्टिभ छ, जोर बौद्ध भन्ने छ, ठ्याक्क बाटोको सेन्टरमा छ। दायाँ बायाँ बाटो खोलिदिएको भए त्यो ट्राफिक पनि बेला बेलामा सधैँ त्यो सँगै गएपछि ठोकिने सम्भावना हुन्छ नि, त्यो बिचमा मानेर त्यसलाई एकछिन भए पनि यसो छुट्याइदिन्छ नि होइन। अनि त्यसको पनि फेरि एकपट्टि चाहिँ बाटो खालि सोलिङ गरेको छ। अस्ति एक दिन त प्रहरीले त्यहाँ चाहिँ प्रवेश निषेध साइन राख्दो रहेछ। मैले मारसँगले गाली गरेँ, यो मेरो अधिकार हो यो घुम्ने, तैँले यहाँ प्रवेश निषेध राख्नु पाइन्छ?
त्यही त हो।
यो बोर्ड फेरि पनि यहाँ राखेर म यहाँबाट चाहिँ तल घुकेर पठाइदिन्छु भने अहिले चाहिँ त्यो सोलिङ भएको बाटो चाहिँ म जहिले पनि गाडी घुमाएर ल्याउँछु, त्यहाँ राखिदिएर चाहिँ छैन।
आङकाजी दाइ, जस्तो भनौँ न तपाईँ अहिले यतिखेर अभियन्ता हुनुहुन्छ, कुनै ठाउँको मतदाता पनि हुनुहुन्छ होइन, त्यहाँ आउने उम्मेदवारहरूलाई यो क्वेसन तपाईँको रहन्छ कि रहँदैन? पटक पटक मिडियामा त हजुरले बोल्नु भएको छ,
के मैले
उहाँ उम्मेदवारहरूलाई यो अहिले तपाईँले भन्दै गरेको चिजहरू स्थानीय तवरबाट सिक्योर गर्ने कुराहरू, यो कुरा आवाज उठाउनु चाहिँ हुँदैन।
छँदै छैन। अहिलेको यो मिडिया, मैले भने उम्मेदवारले एआईलाई विश्वास र देउतालाई विश्वास बाहेक यस्ता लोकल इस्यु विश्वासै छैन। अब अहिले काठमाडौँ उपत्यका एउटा कुनै एउटा ठाउँ मलाई थाहा छैन है, पर्यटन मन्त्रालय र सहरी विकास मिलेर हाम्रा लोकल ठाउँको नामहरू त सबै चेन्ज भएको छ नि होइन, सबै चेन्ज भएको छ।
एकदम।
त्यसलाई फेरि पुरानो नाम लेखन बहुभाषिक उसमा त्यो पनि फेरि बहुभाषिक, जस्तै सोलु भनेको माथि हिमालय क्षेत्र भनेको त शेर्पाहरू बसोबास गरेको ठाउँ हो नि त। त्यो ठाउँमा हाम्रा पुरानो नामहरू छ होइन। जस्तै अहिले जुन तपाईँलाई फाप्लु फाप्लु भन्छ, त्यसको नाम हाम्रो भाषामा पाप्लो हो, नाउचे हो, त्यो नाम्चे पनि होइन, नाउचे हो।
ए ए नाउची है,
कमसेकम शेर्पाहरूको वासस्थान बाहुल्यता भएको ठाउँको त्यो ठाउँ चाहिँ माथि सम्भवतः लिपिमा नाउचे लेख्नु पर्यो। त्यसपछि तलमुनि सबैले बुझ्ने इन्टरनेसनल ल्याङ्ग्वेज त्यसलाई नाउचे नै लेख्नु पर्यो अङ्ग्रेजीमा, अनि त्यसपछि तल नेपाली लिपिमा फेरि नाउचे भनेर लेख्नु पर्यो।
नाम जे लेख्दा भइहाल्यो।
हो, यस्तो खालको अभियानहरू गर्छु भन्नु पर्यो नि, अनि पो मान्छेले पत्याउँछ। अब किराँतीहरूको उद्गम दरबारहरू भएको चाहिँ हाम्रो गाउँ, हाम्रो जिल्ला हो भन्नु न, त्यसको त्यो दरबारको बारेमा त्यो शासकहरूले त्यहाँ चाहिँ उ गरेर, अब खोटाङ भनेको खोट्याङ राजाको उस हो। अन्त खोटाङ जिल्लामा उठ्ने एउटा माननीयले खोट्याङ राजाको कुरा गरेछ। 8वटा गढी छन् त्यहाँ किराँतीहरूको राजाले चाहिँ के अरे उ गरेको त्यो गढीहरू। हरिनन्द उपाध्यायले त्यहाँको माटो लगेर पृथ्वीनारायण शाहको चरणमा चढाएछन्। पृथ्वीनारायण शाहको चरणमा उठाएको माटो हामी फिर्ता ल्याउँछु भन्ने कुरा चाहिँ त्यहाँको उनीहरूले गरेछन्।
ए
जमानामा पृथ्वीनारायण शाहले पूर्वको त्यो लिम्बुवानमा किराँती जो भूमि टेक्न नपाएपछि त्यहाँको एउटा बाहुन हरिनन्द उपाध्याय भन्ने बाहुनले त्यहाँको सरकार तपाईँले चाहिँ माटो टेक्न नपाउने, यो माटो पनि हजुरको हो, हजुरले चाहिँ हजुरको यसमा चाहिँ पाउ टेक्नु पऱ्यो भने यहाँबाट एक बोरा माटो लगाएर उसको पाउ टेक्न लगाएर त्यो गरेर बापत उसलाई चाहिँ माथि चाहिँ त्यो के अरे अहिले खोटाङ जिल्लाको माथि टुप्पोदेखि तल खेतसम्मको चाहिँ जमिन उसको नाममा दर्ता गरिदियो।
ए पाउ टेक्न सक्नु त्यहाँसम्म है।
त्यो अहिले त्यो त्यसको पुरानो चाहिँ मालिक को भन्दैन हरिनन्द उपाध्यायको नामबाट काट्दै काट्दै आएको छ।
त्यस्तो है पुरै।
अब बुढो सुब्बामा मगर चाहिँ के पुजारी कसरी भयो, कसैले उठाएको छ इस्यु त्यहाँ होइन? त्यो मङ्गलसेन राजाको बेलामा मगरहरू चाहिँ विशेष गरेर खानी खन्नले उत्खनन गर्ने काममा चाहिँ प्रयोग भएको थियो। त्यो मगरहरूले त्यो उनीहरू पनि त्यो पुजारीको रूपमा बसेको हुन्, उहाँको पुर्खाले भन्छ नि त।
होइन, सारगत रूपमा आङकाजी दाईको भनाइ चाहिँ यो तपाईँले भनेका कुराहरू अब लोकालिटीलाई प्राथमिकता दिएर कानुन बन्नु पर्यो।
लो हो हो जस्तै मैले भने कुनै पनि पार्टीको सम्बन्धित जिल्लाका उम्मेद्वारले समग्रमा राष्ट्र विकासमा मेरो पार्टीले यो कुरा उठाएको छन्, म सोलुबाट उठ्ने प्रतिनिधि भएको नाताले, खोटाङबाट उठ्ने प्रतिनिधि भएको नाताले यहाँको स्थानीय कुराहरूमा यो यो कुरा मेरो जोड हुनेछ।
अब मेन कुरो, पहिलो कुरो एजेन्डा आउँदा हो हो
विकासको सन्दर्भमा यो, धर्मवासको सन्दर्भमा यो, रोजगारीको सन्दर्भमा यो।
भन्ने स्पष्ट एजेन्डा आउनु पर्यो।
जस्तै कमसेकम उसले के भन्नु पर्यो भने म यहाँ चाहिँ माननीय सोलुको भयो भने नाम्चे बजारको राष्ट्रिय निकुञ्जको चाहिँ सेनाहरूमा शेर्पाहरूको म नियुक्ति गर्छु त भन्नु पर्यो नि।
यो गर्नको लागि संसद भवनमा दबाब दिन्छु, कानुन बनाउने काम पनि गर्न सक्छु भन्ने हुनु पर्यो।
यो शेर्पा किन चाहिँ जाने, उसलाई कस्तुरी कस्तो हुन्छन्, सबै कुरो वन जङ्गलको चाहिँ थासिङ डुङ्गु केलाई भन्छ थाहा हुन्छ नि।
त्यो एरियाको सबै कुरा थाहा हुन्छ।
अब त्यहाँ भएको सेनालाई सोधे थासिङ डुङ्गु भने के हो भन्दा कागलाई बेलपाको हर्ष त विश्व जस्तो हुन्छ, बस्यो सिद्धियो।
बन्दुक तिर्साए बस्यो।
कोही मान्छे भित्र ठोकिदिउँ भनेर गोली तर्सन मात्र, त्यसलाई त्यहाँको प्रजनन कस्तो राउटेहरूले भन्यो नि त। कुनै जमानामा राउटेहरू के भन्यो, उनीहरू वनबाट निकाल्नु पऱ्यो, किनभने राउटेहरू वनमा बसेर विनाश हो भन्ने एउटा तर्क रह्यो। तर राउटे स्वयंले के भन्यो भने हामीलाई कुन बिरुवा काट्यो भने कहिले त्यो उम्रिन्छ भन्ने त्यो अनुभव हामीलाई छ।
तपाईँ हर्का साम्पाङको उसमा
जस्तै बाँदर, हामी बाँदरको बच्चा मारेर खान्छौँ, तर बाँदरको बच्चा कस्तो बेला मार्यो भने त्यसको प्रजननमा असर पर्दैन, हामीलाई थाहा छ नि त, भन्यो नि त। आज राउटी आफैले बनाएको भाँडा, आफैले बुनेको कपडा प्रयोग गर्छ। अब विकासका नाउँमा यी मुलुकका के अरे एनजिओहरूले राउटेहरूले चाहिँ टाइगर सुट लगाइदिन थालिसक्यो, बोराको चामल लगेर पुऱ्याइदिन थाल्यो।
एकदम
उसको इतिहास, उसको चाहिँ के सभ्यता त सिद्धो नि त।
मेटियो मेटियो।
उसले भन्यो माओवादी जनयुद्धकालमा राउटेहरूलाई जङ्गलबाट निकाल्न सरकारले नीति ल्यायो, यहाँ थुक्को पसल, चाउचाउ पसल, मोमो रेस्टुरेन्ट खोलिदिनु भयो। त्यति बेला राउटेको मालिकले भन्यो हामीलाई के चाहन्छौ भनेर प्रधानमन्त्री ऊ पनि भेट्यो, के अरे प्रचण्ड पनि भेट्यो, पछि अलग पहिला अर्को पनि भेट्यो, एमालेका प्रधानमन्त्री भेट्यो। उसले के भने हामीलाई जङ्गलमा बस्न दियो, माओवादीले पनि हामीलाई जङ्गलमा दुःख नदेऊ, सेनाले पनि हामीलाई जङ्गलमा दुःख नदेऊ, हामी जङ्गलमा बस्ने जाने समुदाय हौँ, हाम्रो सभ्यता जङ्गलसँग सम्बन्ध छ, कन्दमूल कै खाने, कुन जङ्गली जनावर कति बेला मार्ने होइन, कुन रुख कति बेला काट्ने भनेको हामीलाई थाहा छ। त्यस कारण हामीलाई जङ्गलबाट अलग गर्ने काम नगर भनेको थियो। झन् पछि त अहिले त आमामा एनजिओहरू चामलका बोरा लगेर होइन, अब यौन शोषण कति भयो त्यो चाहिँ हाम्रो चाहिँ राउटेका चाहिँ ती चेलीहरूमासँग रक्सी खुवाएर है मताएर के अरे चाहिँ होटलमा चाहिँ सँगै सुतेको भिडियो निस्क्यो, आखिरी त्यो मान्छेहरू एरेस्ट पनि भयो।
एकदम
त्यस कारणले कसैको सुन्दरता, कसैको सभ्यतामाथि यदि राज्यले विकास गर्न नाउँमा त्यसमा त्यसको भनौँ न विस्थापित हुने, त्यसलाई चाहिँ के अरे निमट्याउने पार्ने काम चाहिँ गर्नुहुन्न, त्यसलाई जीवन्त राख्नुपर्छ।
इज्जत लुट्ने काम गर्नुभयो, निमित्त नपार्ने
तपाईँको चाहिँ म उदाहरण, आज म जापानमा पुगेको थिएँ, एउटा युनिभर्सिटी थियो, यति राम्रो युनिभर्सिटी, त्यहाँ चाहिँ एउटा ढुङ्गा यत्रो कुरूप ढुङ्गा राखेर रहेछ।
है,
मेरो ध्यान त्यहाँ पुग्यो, अनि मैले सोधेँ के हो यस्तो ढुङ्गा, यस्तो राम्रो चिज त्यो चाहिँ युनिभर्सिटी बस्ने क्षेत्र परापूर्वकालमा जापानमा चाहिँ बजार रहेछ।
यस्तो किन राखेको भन्ने भयो।
टाढा टाढाबाट कृषकहरूले चाहिँ खच्चरमा चाहिँ सामान ल्याउने, अनि खच्चर चाहिँ नभएको छ त्यो ढुङ्गामा चाहिँ बाँध्ने रहेछ। अनि त्यो बाँध्ने ढुङ्गा इतिहास हो, त्यहाँको चाहिँ पहिचान हो भने त्यो ढुङ्गा त्यहाँ पनि जीवित राखिदिएछ।
ए संरक्षित गरेर राखेको छु।
अब खुवालुङको कुरा हामीले उठाएका छौँ होइन, होइन लङाई खुवालुङ त्यो एउटा नदीको ढुङ्गा मात्रै होइन नि, त्यो सामान्य नदीलाई के अरे भएको ढुङ्गाको रूपमा बुझेर त्यहाँ ब्लास्टिङ गरेर चाहिँ सोचिरहेछ। त्यहाँ पानी जहाज के अरे चाहिँ रिभर बोटिङ गर्न गाह्रो भयो, त्यसलाई चाहिँ पुऱ्याउनु पर्छ भनेर चाहिँ सिर्जना राई आफैले भनिसक्यो होइन। त्यस्तो काम त गर्नु भएन। सभ्यतालाई हङकङमा एउटा म एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई, के भन्छ, हङकङमा हुँदाखेरि एउटा पिपल बोट त्यसलाई त्यहाँबाट नसारी भएन। अब नेपालमा के हुन्थ्यो, डाङ डुङ्गे क्वाँ क्वाँ काटेर काट्छ अनि आज बिक्री वितरण गरेर चाहिँ त्यहाँको नगरपालिकाले खाइदिन्थ्यो।
काटकुट गरेर
तर त्यहाँको अभियन्ताहरूले इतिहास बोकेको रुख भनेर त्यो रुखलाई त्यहाँबाट चाहिँ हेर्नु यत्रो जाङ्गे रुखलाई चारैतिरबाट फलामले उ गरेर अनि त्यहाँबाट अर्को सारसम्म रेलको लिक बनाएर त्यो लिकमाथि घुसाएर त्यो रुख त्यहाँ सारियो। इतिहास त बचायो नि। अहिले पिपल बोर्ड भनौँ न, नेहरूको पिपल कति इतिहास बोकेको छ भन्नुहोस् त।
एकदम
पञ्चायत विरुद्धको आन्दोलन त्यहाँ चाहिँ मौन आन्दोलन त्यहीँबाट सुरु हुन्थ्यो होइन।
त्यहीबाट है।
अब त्यो रुखको हालत के छ अहिले हेर्नुहोस् त, कसले संरक्षण गरिरहेछ
कसले संरक्षण गरेको छ? मेटिने भन्दा बाहेक अरू त यहाँ त विकास भन्नेको नाममा
हो। अब अहिले यही पर एउटा काम भएको छ, बालेन शाहले गरेको राम्रो। बालेन शाहले त्यहाँका मौलिक पुरानो इतिहासलाई हिजो चाहिँ मानव अतिक्रमणमा परेका चाहिँ सम्पदाहरूको उत्खनन जोरपाटी। अब अहिलेको बच्चा जोरपाटी कहाँ, जोरपाटी जोरपाटी, जोरपाटीको इतिहास चाहिँ के थाहा छैन।
थाहा छैन। हो साँच्चै भन्दा मलाई पनि थाहा छैन दाइ।
त्यहाँ परापूर्वकालमा गाउँबाट आउने मान्छेहरूलाई आफ्नो घर पनि नहुने, तिनीहरूलाई सुत्न बास बस्नका लागि दुईटा पार्टी चाहिँ बनाएको छ।
हो ए
दुईटा पार्टी, जोर भनेको दुईटा हो, एउटै चिज दुईटा भनेको जोर पार्टी जोडा।
जोडा जोडा
अनि त्यहाँ ठ्याक्क भित्तामा जोर पार्टी भनेर दुईटा पार्टी बनाइदिएको छ। दुईटा पार्टी दुईवटा पार्टी प्लस बनाएर अनि यसको नाम चाहिँ जोर पार्टी रहन गएको भन्ने टक्क त्यहाँ एक मिनट उभिने बित्तिकै त्यहाँ छर्लङ्ग हुन्छ। कति महत्त्वपूर्ण हुनु त्यो अरबौँको त्यो साँगो भन्दा पनि महत्त्वपूर्ण काम भएको छ क्या त्यस्तो।
यहाँ त भ्यू टावर बनाउने, डाँडामा गएर भ्यू टावर बनाउने होइन त?
अब त्यो भ्यू टावर त्यहाँ बनाउनुको अनि त्यो डाँडामा पुगेपछि त्यो भ्यू टावरबाट देखिने चिज र त्यहाँबाट देखिने चिज एउटै हो।
त्यो डाँडामा हेर्नु न अझ एउटै, केही फरक छैन।
डाँडामा पुग्दाखेरि हावाहुरी चल्छ होइन, पानी पर्छ, मान्छे ओत लाग्ने ठाउँ चाहिन्छ। बरु राम्रो सिसाको एउटा घर बनाइदिएको भए भित्र बसेर मजाले त्यो हिमाल, जस्तै अहिले म डाँडामा काम गर्दैछु, हावा चल्छ, त्यहाँ मान्छे मजाले रमणीय दृश्य हेर्न चाहन्छ, तर हावाहुरीको उसले गर्दाखेरि उनीहरू त्यहाँ लामो समय बस्न सक्दैनन्।
पाहुना घर
अनि त्यहाँ चाहिँ प्रोटेक्सन हावाहुरी छेक्ने ओपन सिसा भएको एउटा भनौँ न भ्यू हेर्ने, त्यहाँभित्र चियासिया खाने, त्यो बनाइदियो भने त त्यहाँ मान्छे केही नभए 5 मिनटको ठाउँमा 15 मिनटसम्म बिताउँछ नि।
बा भ्यू हेर्नलाई होइन। हो,
कुन्तको अग्लो डाँडामा त्यसरी पुगेछ, त्यो माथि 15 फिटको त्यो टावर भएर हुन्छ के? अब हेर्नु अब अर्को कुरा म तपाईँलाई भन्छु। अब तपाईँलाई भन्नु, माओवादी जनयुद्धपछि 10 ठाउँमा शहीदको गेट बनाइदियो
10 ठाउँमा है
है। यो शहीद गेट बनाउन 30 देखि 35 लाखको बजेट निकासा गर्यो।
लाग्छ।
तपाईँ कल्पना गर्नु, त्यो गेटले शहीदको चाहिँ उसमा रगत
मा के योगदान पुग्ला होइन?
मलम लगाउँछ। त्यही शहीदको परिवारहरू स्कुल पढ्न पाएको छैनन्, त्यो 25 लाख बरु त्यो शहीदको परिवारको शिक्षाको लागि खर्च गरिदिएको भए, छात्रवृत्ति दिएको भए, त्यो शहीदको परिवार खान पाइरहेको छैन, उसको लागि आय आर्जनको लागि त्यो लगानी गरिदिएको भए त्यो कति अर्थ हुन्थ्यो।
बा
त्यो अमूर्त गेट ठडाइदिएको छ, 1-2 वर्ष पेन्डिङ गर्छ, 2-3 वर्ष ढलेर जान्छ, त्यो फेरि वर्ष त्यहाँ भत्किन अहिले 10 ठाउँमा भत्किसकेको छ।
भत्किन्छ,
यस्तो खालको अव्यावहारिक कुराहरू गर्छ। त्यही कारण अहिलेको नेताहरूले राष्ट्रिय स्तरमा पार्टीले उठाएको मुद्दा राख्नु पर्यो। स्थानीय तहमा ऊ यदि माननीय भयो भने नीति निर्माणमा त्यो क्षेत्रको के के चिजहरूमा लबी गर्न उसको चाहिँ पहल कदमी हुनेछ भन्ने कुरो जनतालाई बुझाउनु एकदम आउनुपर्छ।
त्यसमा स्ट्रङ एजेन्डा आउनु पर्यो भनेर। जस्तो हर्क साम्पाङको घोषणापत्रमा कहीँ कतै देख्नु भएको छ यस्तो कुराहरू तपाईँले?
होइन, अब मैले भने अहिलेको मैले भने नि हर्काजी, के अरे चाहिँ बालेन होइन, अब के अरे कुलमान घिसी होइन, उहाँहरू जितोस् भन्ने म चाहन्छु। मेरो अन्तरात्मादेखि एउटा कर्मले स्थापित गरेका नेताहरू हुन्। कुनै भाषण त्यो रवि लामिछाने जस्तो स्टन्ट गरेर आएका होइनन्, रवीन्द्र मिश्र जस्तो स्टन्ट गरेर आएका नेताहरू होइनन्, होइन, गगन थापा जस्तो स्टन्ट गरेर आएका मान्छे।
हो, परिश्रम ल्याएको, पसिना बगाएर।
गगन थापाको योगदान के छ? बैठक जनआन्दोलनमा ले ले जनता खुकुरोले ज्ञानेको टाउको छप्काइदियो भने त्यही त हो नि। त्यति भनेर चाहिँ नेता भएको काङ्ग्रेसभित्र होइन।
अहिले त अनि सम्भावना नयाँ छ भन्छ नि त, काङ्ग्रेस परिष्कृत भएर आयो, जनताले ठुलो पार्टी बन्ने भयो।
सुन्नुहोस् न, मैले पहिले भने पार्टीभित्र पनि नयाँ अनुहार आए त्यही बाहुन आउने हो। गगनको ठाउँमा महेन्द्र निधिको छोरा विमलेन्द्र निधि किन आउनु सकेन? सर्वमान्य गणेशमानको छोरा प्रकाशमान किन आउनु सकेन? गगननारायण सिंहले स्थापना गरेको काङ्ग्रेसभित्र चाहिँ अर्को सिंहहरूको चाहिँ नेता किन जन्माउन सकेन?
कोइराला विरासत त अहिलेसम्म छ,
जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाको गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद सुजाता कोइराला आउँदै थियो, त्यसलाई अलग गरिदियो होइन।
सुशीलसम्म आए।
होइन, अब के भन्छ सुशील कोइरालासम्म आए होइन, अब प्रकाश शेखर कोइराला आइरहेछन् होइन।
अब अहिले शेखरको कुरा
अब एमाले जस्तो कम्युनिस्ट पार्टीमा हेर्नु 5वटा चाहिँ के नेवारले खोलेको पार्टीभित्र अहिले सबै बाहुनै बाहुन नेताहरू छन्। 5वटा नेवारले खोलेको नि कम्युनिस्ट पार्टी त पुष्पलालको संस्थापक हो। पुष्पलालको श्रीमती साना दिदी कसरी बित्नुभयो तपाईँलाई थाहा छ नि। र कम्युनिस्टको संस्थापक नेताको मृत्यु एउटा असह्य ढङ्गले भयो।
एकदम
अनि हाम्रो चाहिँ के अरे बिमबहादुर तामाङ दाई दोलखाको सिटामल खाना नपाएर काङ्ग्रेसका चाहिँ बाहुन नेतालाई गगनचुम्बी महलमा प्राडो गाडी चल्दाखेरि अर्काको मोटरसाइकल पछाडि बिमबहादुर दाई सडकमा चाहिँ सिटामल खाना नपाएर मर्यो।
त्यो अवस्थासम्म बेजोग भए।
त्यही कारणले नेपालमा परिवर्तनको नाममा स्थापित अब बाहुनै हो। अब जेनजी मुभमेन्टले सुशीला कार्की जस्तो बुढी बाहुन महिला ल्याउने नाउँमा एउटा बाहुनी ल्याउँछ भन्ने कल्पना गरेको थियो।
अनि हो प्रतिस्पर्धामा त तपाईँको चाहिँ अब बालेन थियो, कुलमान थियो, हर्का थियो,
अब हो उपराष्ट्र के अरे राष्ट्रपति महिला ल्याउने नाउँमा विद्या भण्डारी ल्याइदियो, फेरि बाहुनै ल्याइदियो।
सम्झिँदा नि हाँस उठेर आउँछ होइन त?
अब फेरि भोलि अपाङ्ग नाममा एउटा बाहुन ल्याइदियो भने बर्बाद भयो नि त। फेरि भोलि एउटा अपैसा फेरि एउटा बाहुन आइदियो बर्बाद भयो नि त।
त्यही त।
प्रत्येक परिवर्तनको चाहिँ श्रेय यहाँको
तैपनि अङ्काजी दाले यसो भन्दै गर्दा बाहुनै भन्दा पनि अलिक क्यापेबल राम्रो आयो भने त तपाईँको पनि त सपोर्ट होला नि त भन्ने कुरा।
क्यापेबल को हुन्छ भन्नुहोस्? क्यापेबल त देख्यो नि, कुलमान क्यापेबल हो, बालेन क्यापेबल हो, हर्क साम्पाङ क्यापेबल हो, महावीर पुन क्यापेबल हो, सन्दुक रुइत क्यापेबल हो, अनि छ्याङडोमा क्यापेबल हो। मैले भनेको यिनीहरू भनेको विदाउट स्ट्यान्ड कर्मले स्थापित गरेको मान्छे हो। अब यहाँ कर्मको कुनै मूल्य रह्यो त?
लास्टमा तपाईँको जस बन्न ढेँडो आइपुग्छ क्या,
यदि मैले भने यदि कुलमान घिसिङ, यदि बालेन शाह, यदि हर्क साम्पाङ नेपालमा हार्नु भनेको कर्म हार्नु। त्यसपछि त्यसले एउटा सन्देश नेपाललाई दिने, काम नगर्ने, कुरा गर्ने,
गफाडीलाई मात्रै।
गफ गर्ने, स्ट्यान्ड दिने होइन
त्यो चाहिँ आम जनमानसको तपाईँको जनसन्देश भन्ने बुझिन्छ।
हो।
अब यसपालि जित्यो
कर्मलाई स्थापित गर्ने नेपालमा, गफ होइन, काम गरेर देखाउने। यो संस्कार संस्कृतिलाई विजय गराउनु भने कर्मबाट स्थापित यी महान मान्छेहरूलाई हामीले आँखा चिम्लेर जिताउनु पर्छ भन्नु
नेताहरूलाई जिताउन जरुरी छ। पक्कै पनि आङकाजी दाइ, तपाईँसँग गफ गर्दा गर्दा एकदमै समय बितेको पत्तै हुँदैन होइन, बडो मिठो गफ हुँदै थियो। तैपनि समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थुचुचे।
धन्यवाद।